हेलो फ्रेन्ड्स, त आजको यो भिडियोमा हामी कम्पाउन्ड एङ्गलको एक्सर्साइज 6.1 को भेरी सर्ट क्वेसन र सर्ट क्वेसनहरूलाई मात्र सल्भ गर्नेछौँ अनि त्यसको लङ क्वेसनहरूलाई हामी अर्को भिडियोमा सल्भ गर्छौँ, ठिक छ। र यो भिडियो जुन विद्यार्थीहरू इङ्ग्लिस मिडियमबाट पढिरहेको छ त्यसको लागि छ, ठिक छ। नेपाली मिडियमबाट पढिरहेको छ त्यसको लागि पनि छ, यदि हेर्नु मन छ भने तपाईहरू हेर्न सक्छौ, ठिक छ। त फर्स्टमा के भनेको छ कि write the formula of the following। अब के भन्नु छ कि साइन ए प्लस बीको फर्मुला, साइन ए माइनस बीको फर्मुला, टाइन ए प्लस बीको फर्मुला, कोट ए प्लस बीको फर्मुला, कोस ए प्लस बीको फर्मुला, कोट ए माइनस बीको फर्मुला, सबैको फर्मुला यसमा भन्छ लेख्नको लागि। त त्यो सबैको फर्मुलामा यहाँ लेखिदिएको छु, तपाईहरू सबै नोट गरिलिनु। साइन ए प्लस बीको फर्मुला के छ कि sine A into cos B plus cos A into sine B, हैन। साइन ए माइनस बीको यहाँ माइनस गरिदिनु, यो प्लसको साटामा माइनस गरिदिनु। टाइन ए प्लस बीको tan A plus tan B divide by 1 minus tan A into tan B, ठिक छ। कोट ए प्लस बीको कोस ए प्लस बीको फर्मुला छ, कोट ए माइनस बीको, यो सबैको फर्मुलामा यहाँ लेखिदिएको छु। तपाईहरूको काम छ के नोट गर्नु, नोट गरिलिनु, ठिक छ। त्यस्तै क्वेसन नम्बर 2 को बीमा के भनेको छ, find the value of the following using compound angle formula। अब यसको के भ्यालु फाइन्ड आउट गर्नु छ, जहाँ हामीहरूलाई के युज गर्नुपर्छ, कम्पाउन्ड एङ्गल फर्मुला युज गर्नुपर्छ, ठिक छ। यो 15 डिग्रीको सट्टामा हामी 45 डिग्री अनि माइनस 30 डिग्री त लेख्न सक्छौँ, ठिक छ। त यसलाई ए बुझिलिन्छौँ अनि यसलाई बी बुझिलिन्छौँ। अनि एउटा कुरा यसमा याद राख्नुपर्ने के छ कि यस्तो एङ्गलहरू लिनु जसको मान हुन्छ, यो छैन कि यस्तो एङ्गल लिइहाल्नु त्यसको मान हामीहरूलाई थाहा छैन। यो 15 डिग्रीको सट्टामा हामी 25 डिग्री माइनस 10 डिग्री पनि त लेख्न सक्छौँ। त 25बाट यदि 10 घट्दाखेरि त 15 नै आउँछ, तर 25 डिग्रीको र 10 डिग्रीको मान हामीहरूलाई कोसमा वा साइनमा थाहा छ? थाहा छैन। हामीहरूलाई के थाहा छ कि साइन 45 डिग्री अथवा कोस 45 डिग्री अथवा टाइन 45 डिग्रीको मानहरू थाहा छ, साइन कोस 30 डिग्रीको मानहरू थाहा छ। त त्यस्तो मानहरू लिने, ठिक छ नि। त्यो 15 डिग्रीको सट्टामा हामी 45 डिग्री माइनस 30 डिग्री त लेख्न सक्छौँ, त्यसको सट्टामा त्यहीँ लेख्ने 45 डिग्री माइनस 30 डिग्री। अब यसलाई ए बुझ्ने अनि यसलाई बी, त कोस ए माइनस बीको फर्मुलामा युज गर्ने, त cos A into cos B plus यदि कोस ए माइनस बी छ यहाँ के गर्नु प्लस, अनि sine A into sine B मान पुट गर्ने, कोस 45 डिग्रीको मान 1 by root under 2 into cos 30 डिग्रीको मान root under 3 by 2 plus sine 45 डिग्रीको मान 1 by root under 2 into sine 30 डिग्रीको मान 1 बाई 2। अब सल्भ गर्दाखेरि कति आउँछ कि कोस 15 डिग्रीको मान यति हुन्छ, root under 3 plus 1 divide by 2 root under 2 हुन्छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर 2मा के छ कि साइन 15 डिग्रीको निकाल्नु छ हामीहरूले, सेम गर्ने 45 डिग्री माइनस 30 डिग्री मान पुट गर्ने, सल्भ गर्ने, कति आउँछ कि root under 3 minus 1 divide by 2 root under 2 त्यसको एन्सर आउँछ, ठिक छ। तपाईँहरू नोट गरिलिनु। अनि यो पनि याद राख्नु, हामीहरू यसलाई के कुनै कुनै ठाउँमा डाइरेक्ट युज गर्छौँ, ठिक छ नि। कोस 15 डिग्रीको मान अथवा साइन 15 डिग्रीको मान यति छ नि, त्यो दुवै तपाईँहरू याद गरिलिनु, किनभने कुनै कुनै ठाउँमा हामीहरू यसलाई डाइरेक्ट युज गर्छौँ, ठिक छ। त्यसैले त्यस्तै 75 डिग्री छ, 75 डिग्रीको सट्टामा हामी 45 डिग्री प्लस त 30 डिग्री त लेख्न सक्छौँ। यो दुवैलाई एड गर्दाखेरि यति नै आउँछ। तब sine 45 degree plus 30 degree त साइन ए प्लस बीको फर्मुला युज गर्ने, साइन ए प्लस बीको फर्मुला युज गरिसकेपछि मानहरू पुट गर्ने, साइन 45 डिग्री कोस 30 डिग्री कोस 45 डिग्री साइन 30 डिग्रीको मानहरू युज गर्ने, सल्भ गर्दाखेरि कति आउँछ कि root under 3 plus 1 divide by 2 root under 2 हुन्छ, ठिक छ। त्यसको एन्सर छ, ठिक छ। त यहाँ लेखिदिनु therefore sine 75 degree equal to यति, ठिक छ। त्यस्तै कोस 75 को निकाल्नु छ, सेम गर्ने 45 degree plus 30 formula use गर्ने, मान पुट गर्ने, यति त्यसको एन्सर आउँछ, ठिक छ। त्यस्तै क्वेसन नम्बर 5मा टाइन 75 डिग्री दिएको छ, सेम गर्ने, फर्मुला युज गर्ने, मान पुट गर्ने, एन्सर आउँछ कति कि 2 प्लस रुट अन्डर 3 आउँछ। यो कसको इक्वल छ कि टाइन 75 डिग्रीको इक्वल छ, त 2 प्लस रुट अन्डर 3 आएको छ, ठिक छ। त्यस्तै टाइन 105 डिग्री छ, त 105 डिग्रीको सट्टामा हामी के लेख्न सक्छौँ कि 60 डिग्री अनि प्लस 45 डिग्री। त साइन कोस टाइन 60 डिग्रीको मान त छ, साइन कोस टाइनमा पनि 45 डिग्रीको मान छ, सबै मान यसमा पुट गर्ने, सल्भ गर्ने, एन्सर आउँछ कति कि माइनस टाइम्स 2 प्लस रुट अन्डर 3 त्यसको एन्सर आउँछ, ठिक छ। कति आउँछ कि माइनस 2 प्लस रुट अन्डर 3 त्यसको एन्सर आउँछ। त्यस्तै टाइन 15 डिग्रीको निकाल्नु छ, 45 degree minus 30 degree, formula use गर्ने, तपाईँहरूको एन्सर आउँछ। लास्टमा कति एन्सर आउँछ कि 2 माइनस रुट अन्डर 3 आउँछ, ठिक छ। त्यस्तै क्वेसन नम्बर आइभीमा दिएको छ, भिआइआईमा के छ कि cos 105 degree 60 degree plus 45 degree गर्ने, सल्भ गर्ने, मान पुट गर्ने, एन्सर आउँछ। त्यस्तै अब यसमा के छ कि साइन माइनस 165 डिग्री दिएको छ। त साइन माइनस 165 डिग्री दिएको छ भने यसले हामी के लेख्न सक्छौँ कि माइनस साइन 165 डिग्री लेख्न सक्छौँ, ठिक छ। अब यसमा के गर्नुपर्छ हामीहरूलाई कि कास्ट रुल अप्लाई गर्नुपर्छ। त माइनस साइन 180 डिग्री अनि माइनस 15 डिग्री गर्दाखेरि के हुन्छ कि 180 डिग्रीबाट 15 डिग्री सब्ट्र्याक्ट गर्छौँ त 165 भन्नुको अर्थ 165 डिग्री आउँछ, ठिक छ। त यसको सट्टामा हामी यो लेख्न सक्छौँ, ठिक छ। तब यहाँबाट के कास्ट रुल अप्लाई गर्नुपर्छ कि साइन 180 डिग्री माइनस थिटा के हुन्छ, साइन 180 डिग्री माइनस थिटा के हुन्छ कि साइन थिटा नै हुन्छ, के हुन्छ कि साइन थिटा, त माइनस साइन थिटा भयो। अब यसको सट्टामा के लेखिदिनु तपाईँहरू कि 45 डिग्री माइनस 30 डिग्री, मान पुट गर्ने, सल्भ गर्दाखेरि तपाईँहरूको एन्सर आउँछ। अथवा यहाँबाट तपाईँहरू यसको फर्मुला पनि युज गर्न सक्छौँ कि साइन ए माइनस साइन बीको फर्मुला, ठिक छ। अथवा मैले भनेका थिएँ तपाईँहरूलाई कि साइन 15 डिग्रीको मान तपाईँहरू याद गरिलिनु कि कति हुन्छ। त साइन 15 डिग्रीको मान कति हुन्छ कि root under 3 minus 1 divide by 2 root under 2 हुन्छ, अनि यसको अगाडिमा माइनस गरिदिनु भइहाल्छ त्यसको एन्सर। अथवा तपाईँहरू यसलाई सल्भ गर्छौ नि त यति नै आउँछ, ठिक छ। त्यस्तै क्वेसन नम्बर 10 मा के छ कि टाइन माइनस 195 दिएको छ, त्यसलाई पनि सेम गर्नुपर्छ कि यहाँबाट माइनस बाहिर आयो अनि 195 छ, 180 डिग्री प्लस 15 डिग्री गर्ने, सल्भ गर्ने, एन्सर आउँछ। त्यस्तै यसमा छ कि tan 20 degree plus tan 25 degree divide by 1 minus tan 20 into tan 25 degree। यसलाई यदि ए बुझ्छौँ अनि यसलाई बी अनि यसलाई ए अनि यसलाई बी, यो के हुन्छ कि टाइन ए प्लस बीको फर्मुलामा जान्छ। त्यो दुवैलाई जोडिदिनु त 20 प्लस 25 त इक्वल टुमा 45 भयो। त टाइन 45 डिग्रीको मान कति हुन्छ? त टाइन 45 डिग्रीको मान 1 हुन्छ, त यहाँ 1 आएको छ, त्यसको एन्सर भयो, ठिक छ। त्यस्तै अब हामी सर्ट क्वेसनहरूलाई सल्भ गर्छौँ। त सर्ट क्वेसनमा के भनेको छ कि प्रुफ the following. अब प्रुफ गर्नु छ sine 75 degree plus cos 75 degree equal to यति हामीहरूलाई ल्याउनु छ। त्यो 75 को सट्टामा हामी के लेख्न सक्छौँ कि 45 डिग्री अनि प्लस 30 डिग्री, यसको सट्टामा पनि सेम 45 डिग्री अनि प्लस 30 डिग्री। त यसमा हामीहरू के गर्छौँ कि कोस ए प्लस बीको फर्मुला युज गर्छौँ अनि यसमा साइन ए प्लस बीको फर्मुला युज गर्छौँ। त्यही म यहाँ गरिदिएको छु। यति छ, यति छ, यसमा मैले साइन ए प्लस बीको फर्मुला युज गरेँ यहाँसम्म। त्यसपछि यसमा हामी कोस ए प्लस बीको फर्मुला युज गर्ने यहाँसम्म। अब यो सबैको मान पुट गर्ने, सल्भ गर्ने, जुन कट्नुवाला छ भने त्यसलाई काट्ने। योबाट के यो क्यान्सल भयो, बाँच्यो के कि root under 3 by 2 root under 2 अनि root under 3 by 2 root under 2। त यो दुवै के छ कि सेम छ, एउटा लिइहाल्ने अनि माथि रहन्छ कि 2 root under 3 divide by 2 root under 2। यो क्यान्सल भयो, root under 3 divide by root under के भयो कि 2। अब यो दुवैलाई तपाईँहरू एउटै रुटभित्र लेखिदिनु अनि यति नै हामीहरूलाई ल्याउनु छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर 2 को बीमा के भनेको छ यहाँ 2 को बीमा कि sine 15 degree plus cos 15 degree छ। त 15 डिग्रीको सट्टामा तपाईँहरूले त थाहै छ के लेख्नु छ, 45 degree minus 30 degree। यसको सट्टामा पनि सेम गर्ने, फर्मुला युज गर्ने, मानहरू पुट गर्ने, जुन कट्नुवाला छ भने त्यसलाई काट्ने, सल्भ गर्दाखेरि यति आउँछ, ठिक छ। त लेखिदिनु आरएचएस प्रुफ्ड। त्यस्तै 2 को सीमा tan 15 degree cot 15 degree दिएको छ, मान पुट गर्ने। त मैले भनेका थिएँ तपाईँहरूलाई कि tan 15 degree sine 15 degree cos 15 degree र एउटा टाइन 15 डिग्री, यो सबैको मानहरू तपाईँहरू याद गरिलिनु। अब हामी यसमा डाइरेक्ट युज गर्छौँ, त्यसैले त टाइन 15 डिग्रीको मान 2 माइनस रुट अन्डर 3 अनि कोट 15 डिग्रीको मान 1 by 2 minus root under 3। त टाइन 15 डिग्रीको मान म यहाँ लेखिदिएछु, कोट 15 डिग्रीको मान पनि म यहाँ लेखिदिएको छु, तपाईँहरू नोट गरिलिनु अनि सल्भ गर्दाखेरि कति आउँछ कि 4 नै आउँछ, ठिक छ। तपाईँहरू हेरिलिनु कि के कसो यसमा सल्भ भएको छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर 2 को डीमा के भनेको छ कि साइन 105 डिग्री अनि plus cos 105 degree is equal टुमा 1 by root under 2 हामीहरूलाई प्रुफ गर्नु छ। त यो के छ? 105 डिग्री दिएछ। यो 105 डिग्रीको सट्टामा हामी के लेख्न सक्छौँ? 60 डिग्री अनि प्लस 45 डिग्री, अनि यो यसको सट्टामा 60 डिग्री अनि प्लस 45 डिग्री। त यसमा हामी के अप्लाई गर्छौँ? साइन ए प्लस बीको फर्मुला, अनि यसमा साइन कोस ए प्लस बीको फर्मुला लेख्ने, अप्लाई गर्ने फर्मुला, मानहरू पुट गर्ने, एन्सर आउँछ तपाईँहरूको कति? 1 बाई रुट अन्डर 2। त्यहाँ लेखिदिनु आरएचएस प्रुभड भयो, ठिक छ। त्यस्तै 3 नम्बरमा के भन्छ? Proof the following. अब tan 5 degree plus tan 40 degree plus tan 5 degree into tan 40 degree equal to 1 छ। त tan 5 प्लस 40 गर्छु त कति हुन्छ? tan 40 plus 5 अथवा 5 प्लस 14 त 15 डिग्री, सरी 45 डिग्री भइहाल्छ। त यो दुवैमा के त्यसको अगाडिमा टाइन युज गरिदिनु। त्यसमा म लेखिदिएको छु using tan both side we get। अब दुवै साइड टाइन युज गर्ने त टाइन ए प्लस बी अनि is equal टुमा tan 45 degree, tan 45 डिग्रीको मान 1 भयो। टाइन ए प्लस बीको फर्मुला युज गर्ने, यो सबैले यो 1मा मल्टिप्लाई गर्ने। त 1मा मल्टिप्लाई गर्छु भने यो जस्ताको त्यस्तै भयो, अनि यो माथिको छ जुन जस्ताको यहाँ त्यस्तै छ, ठिक छ। त्यसपछि के गर्ने कि यो सबैलाई इक्वल टु भन्दा यो साइड गरिदिनु। त्यहाँ माइनस छ भने इक्वल टु भन्दा यो साइड आउँछ त प्लस भइहाल्छ। त्यो मैले एकपल्ट फेरि लेखिलिएँ, त्यसपछि यो साइड गरिदिएँ। त tan 5 degree plus tan 45 degree plus tan 40 degree into tan 5 degree is equal टुमा 1 proof भयो। त्यस्तै यसलाई पनि सोल्भ गर्ने, यो दुवैलाई जोड्ने अनि इक्वल टुमा 45 गर्ने। दुवैलाई मैले जोडिदिएँ, इक्वल टुमा 45 छ। युजिङ टाइन दुवै साइडमा मैले टाइन युज गरेँ। Tan 36 degree plus 9 degree is equal टुमा tan 45, tan 45 डिग्रीको मान यति आयो। यसमा टाइन ए प्लस बीको फर्मुला युज गर्ने, सल्भ गर्ने, यतिले यसमा मल्टिप्लाई गर्ने, यति आउँछ। फेरि यसलाई उठाएर यो साइड गरिदिनु, तपाईँहरूको एन्सर आइहाल्छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर सीमा tan 35 degree plus tan 10 degree दिएको छ। अब यसलाई सोल्भ गर्ने, त्यो दुवैलाई जोडिदिने, is equal टुमा 45 आउँछ। दुवै साइड टाइन युज गरिदिने त tan 35 plus 10 is equal टुमा tan 45 डिग्रीको मान 1 भयो। अब यसलाई ए बुझ्ने अनि यसलाई बी, त टाइन ए प्लस बीको फर्मुला युज गर्ने, त्यो यति आयो। अनि यो सबैले यो 1मा मल्टिप्लाई गरिदिने, ठिक छ। त tan 35 plus tan 10 is equal टुमा 1मा मल्टिप्लाई गर्छु, यो जस्ताको त्यस्तै हुन्छ, ठिक छ। त यति नै प्रुफ गर्नु छ हामीहरूलाई। Tan 35 plus tan 10 is equal to 1 minus tan 10 into tan 35। त tan 35 plus tan 10 is equal to 1 minus tan 35 into tan 10। यति नै प्रुफ गर्नु छ, प्रुफ भयो, ठिक छ। त्यस्तै क्वेसन नम्बर डीमा के भनेको छ यसमा हामीहरूलाई कि टाइन 17 अनि plus tan 28 is equal to यति गर्नु छ। दुवैलाई जोड्छ भने त 45 आउँछ। सेम छ के, तपाईँहरू यसलाई के नोटै गरिलिनु अथवा यादै गरिलिनु कि सेम छ, यसमा केही हार्ड छैन, ठिक छ नि। यसलाई पनि हामीहरू अगाडि जस्तै नै सोल्भ गरेका छौँ, ठिक छ। त्यस्तै 4 नम्बरमा के छ कि प्रुफ the following. अब यसलाई प्रुफ गर्नु छ त योबाट यो सबट्र्याक्ट गर्ने, is equal टुमा 3 थीटा लेखिदिने। त 8 थिटाबाट 5 थिटा घटाउँदाखेरि के हुन्छ कि 3 थिटा हुन्छ। दुवै साइडमा टाइन युज गरिदिने, टाइन युज गर्ने, यसमा टाइन ए माइनस बीको फर्मुला युज गर्ने, यो सबैले यसमा मल्टिप्लाई गर्ने, म्यानेज गरिदिने, एन्सर आउँछ तपाईँहरूको, ठिक छ नि। म्यानेज गर्ने, तपाईँहरूको एन्सर आइहाल्छ, ठिक छ। त्यस्तै यसमा कि tan 10 degree plus tan 70 degree plus tan 100 degree दिएछ। त टाइन के छ कि 10, त टाइन के छ कि त 10 degree plus 70 degree is equal टुमा 180 minus 100 गर्न त सक्छौँ। दुवै साइडमा टाइन युज गर्ने, टाइन युज गरिसकेपछि के गर्ने कि फर्मुला युज गर्ने। त टाइन ए प्लस बीको फर्मुला युज गर्ने यसमा, अनि यसमा कास्ट रुल अप्लाई गरिदिने, यति आउँछ। सल्भ गर्ने, एन्सर आउँछ तपाईँहरूको यति, ठिक छ। सबै नोट गर्दै जानु तपाईँहरू, ठिक छ नि। त्यस्तै सीमा छ के कि कोटमा दिएको छ यसमा, त्यो दुवैलाई जोड्ने अनि यसलाई के तपाईँहरू 90 डिग्रीबाट घटाइदिने, दुवै साइडमा टाइन युज गर्ने, यसमा कास्ट रुल अप्लाई गरिदिने। त कोट 90 डिग्री माइनस थिटा त के हुन्छ कि टाइन थिटा भइहाल्छ। सल्भ गर्दाखेरि यसलाई के फेरि कोटमा कन्भर्ट गरिलिनु, क्रस मल्टिप्लाई गर्ने, तपाईँहरूको एन्सर यति आइहाल्छ, ठिक छ। कति छ? यति आइहाल्छ। जति प्रुफ गर्नु छ त्यति आइहाल्छ। डीमा के भनेको छ कि 80 degree plus 65 degree plus tan 35 degree। त के गर्ने कि यो 80 plus 65 is equal to 180 minus 35 गरिदिनु, दुवै साइड टाइन युज गर्नु, तपाईँहरूको एन्सर आउँछ यति, ठिक छ। त यति नै आइहाल्छ। त्यो सबै के तपाईँहरू नोट गरिलिनु, ठिक छ। यो सबैलाई के नोट गरिलिनु। मैले एउटा मिस्टेक गरेका थिएँ कि भिडियो चलिरहेको थिएन, अनि म बोल्दै गएँ अनि यो सबै म भनिदिएको छु। तपाईहरू यो सबै नोट गरिलिनु, भिडियोमा रेकर्ड भएको छैन, मात्र तपाईहरू के नोट गरिलिनु यो सबैलाई, ठिक छ। म यसरी गरिदिन्छु, तपाईहरू यो सबैलाई नोट गरिलिनु के कसो छ यसमा। यदि प्रब्लम छ भने यो सबैमा तपाईहरू त्यो क्वेसन कमेन्ट गर्नु, म त्यसलाई सल्भ गरेर तपाईहरूसम्म पुर्याइदिन्छु कि के कसो हुन्छ, ठिक छ नि। तपाईहरू यदि प्रब्लम छ भने कमेन्ट गर्न सक्छ अनि यो सबै तपाईहरू के नोट गरिलिनु, ठिक छ। त्यस्तै अर्कोमा के छ, यहाँदेखि छ हैन, यहाँदेखि 9/19 अनि 19/9 आएको छ यसमा। यो सबैलाई के तपाईहरू नोट गर्दै जानु, ठिक छ। यो सबै नोट गर्दै जानु, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर के कि सीलाई सल्भ गर्छु। के छ कि 2 times sine theta plus 45 degree into sine theta minus 45 degree is equal to sine square theta minus cos square theta, यति ल्याउनु छ। त्यसमा के गर्ने कि ए प्लस बीको फर्मुला युज गर्ने, यसमा ए माइनस बीको फर्मुला युज गर्ने, के को कि साइनको, त साइन ए प्लस बीको फर्मुला अनि यसमा साइन ए माइनस बीको फर्मुला युज गर्ने अनि सल्भ गर्दाखेरि यति नै आउँछ, ठिक छ। त म यहाँ सल्भ गरिदिएको छु, तपाईहरू यो सबै नोट गरिलिनु, ठिक छ नि। यो सबै नोट गरिलिनु, यति आएको छ। त यति आइहाल्छ भने त्यसमा के लेखिदिनु, हेन्स अथवा आरएचएस प्रुभड भयो, यति मात्र लेख्नु छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर डीमा sine square theta plus 45 degree plus sine square r 45 degree minus theta, यसलाई पनि के ए माइनस बी अनि ए प्लस बीको फर्मुलामा राख्ने अनि सल्भ गर्ने, तपाईहरूको एन्सर आइहाल्छ यति, ठिक छ। त्यस्तै क्वेसन नम्बर ईमा के भनेको छ कि tan 45 degree minus A equal to यति ल्याउनु छ, सल्भ गर्ने, टाइन ए माइनस बीको फर्मुला युज गर्ने, सल्भ गर्दाखेरि तपाईहरूको एन्सर यति आइहाल्छ, ठिक छ। यो सबै तपाईहरू नोट गरिलिनु, ठिक छ। त्यस्तै के छ कि sine x plus 2 into theta into cos x plus 1 into theta minus cos x plus 2 into theta अनि sine x plus 1 into theta। त यसलाई तपाईहरू के ए बुझ्नु अनि यो बी भइहाल्छ। त्यस्तै यो ए भयो अनि यो बी, त यो कुन फर्मुलामा जान्छ कि साइन ए माइनस बीको फर्मुलामा जान्छ, त त्यही फर्मुला बुझ्ने। म यहाँ लेखिदिएछु, यो ए छ, यो बी, यो ए अनि यो बी। त साइन ए माइनस बीको फर्मुला, त यो सबै भयो ए अनि माइनस यो सबै भयो के बी, बी माइनस यसमा मल्टिप्लाई गरेँ थिटाले, त यो क्यान्सल, 2 थिटा माइनस थिटा, त 2 थिटा माइनस थिटा गर्छु त के साइन थिटा आउँछ। त साइन थिटा हामीहरूलाई के प्रुफ गर्नु छ, साइन थिटा प्रुफ गर्नु छ, यति आयो, ठिक छ। त्यस्तै क्वेसन नम्बर जीमा के छ कि sine 5 theta into cos 3 theta plus cos 5 theta into sine 3 theta equal to यति प्रुफ गर्नु छ। त गर्ने, त यसलाई सल्भ गर्दाखेरि कति आयो कि साइन 8 थिटा, 8 थिटाको सट्टामा हामी sine 9 theta minus theta त लेख्न सक्छु। योबाट यो सब्ट्र्याक्ट गर्दाखेरि के हुन्छ कि 8 थिटा आउँछ। अब यसलाई साइन ए माइनस बीको फर्मुला युज गरिदिनु, यति आइहाल्छ, ठिक छ। त्यस्तै एचमा 1 by tan minus 1 by tan 2 A solve गर्ने, यसलाई म यहाँ सल्भ गरिदिएको छु तपाईँहरूलाई, ठिक छ, तपाईँहरूको लागि। अनि सल्भ गर्दाखेरि कति आउँछ कि सेक 2 थिटा आयो, ठिक छ। त आजको लागि यति नै, फेरि हामीहरू भेटौँला अर्को भिडियोमा जसमा हामी लङ क्वेसनहरूलाई सल्भ गर्छौँ। त तपाईँहरू पढ्दै गर्नुहोला। All the very best.